म पनि भर्खर यता निस्किरहेको गाइज। अनि हवन कुण्डमा यस्तो धुवा पुत्याइरह नि गाइज, हवन भइरह यहाँबाट अम फट स्वाहा भनेर देख्न सकिन्छ जसले। यहाँ चाहिँ लास्ट भिड छ आज पनि। अन्त कुन गुरुकुलको यस्तो कपडा लाएर आउने ड्रेसमा विद्यार्थीहरू यत्रो भिड छ गाइज, देख्न सकिन्छ हजुरले, रमाइलो छ जस यहाँ त। Hello guys, good morning, welcome in our new vlog. आइबुजहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि त एकदम ठिकठाक छु। म चाहिँ अग्नितिर उठेर च्याट्ट नुहाइधुवाइ गरेर सर आज पढाउँछु गाइज। त म चाहिँ अहिले रुममा छु, अब रुमबाट चाहिँ बाहिर निस्किन्छु च्याट्ट। रुममा मिलाइसकेँ बिस्ताराहरू र अनि सादा लागेको कपडा यता राखेँ, अरू उताहरू छन्, पङ्खा लाइटहरू यहाँ छन्, यो बन्द गरेर म चाहिँ अब रुमबाट बाहिर निस्केँ। त फाइनली ल अगाडि भेटौँ न। बाहिर निस्किने क्रममा यस्तो छ बाहिरको अहिलेको मौसम मस्त भयो। यहीँ साँझ पानी परिरहेछ गाइज, चिसो चिसो छ, माथिको यस्तो भ्यू छ, अहिलेसम्म काम लागेन। गाइज यहाँ देख्न सक्नुहुन्छ जसले बाँदरहरू हेर्न त्यहाँबाट देख्न त उफ्रिँदै आएको उहाँ उता खानु उतै तल झरेर डराएर उहाँ नि छ गाइज, अनि झर्दैछ उता नि छ गाइज, तलतिर पनि छन् बाँदरहरू। ल गाइज यस्तो छ यतातिर, उहाँ पाठ गर्नु ह, यस्तो मान्छेहरूको मन्दिरमा दर्शन गर्नको लागि आउनु ह, यस्तो छ। गुरुदेवहरू अब भर्खर बेर भएर उता निस्किँदै हुनुहुन्छ। म पनि भर्खर यता निस्किरहेको गाइज। अनि हवन कुण्डमा यस्तो धुवा पुत्याइरह नि गाइज, हवन भइरह यहाँबाट अम फट स्वाहा भनेर अरू मान्छेहरू त्यहाँ गाईको दर्शन गर्न, गाईलाई खुवाउनको लागि घुम्नको लागि आउनु यत्रजना हुनुहुन्छ गाइज। देख्न सकिन्छ जसले यहाँ चाहिँ लास्ट भिड छ आज पनि। अन्त कुन गुरुकुलको यस्तो कपडा लाएर आउने ड्रेसमा विद्यार्थीहरू यत्रो भिड छ गाइज, देख्न सकिन्छ हजुरले, रमाइलो छ जस यहाँ त। आज लास्ट यही रमाइलो छ। यत्रजना गुरुदेवहरू उता मेन रोडमा गाडीहरू त्यत्रा धेरै छन्, यत्रजना हुनुहुन्छ। अनि यहाँ हवन कुण्डमा त्यो पुत्याइरह यस्तो मान्छेहरू यस्तो भिड बढाएका छन् गाइज यतातिर। आज चाहिँ यतिको छ अहिले चाहिँ पारामा भिड बढाएका चाहिँ यतिको मान्छेहरू हुनुहुन्छ यहाँ भजन सुन्नको लागि। सर्व देख्न सक्नुहुन्छ हजुरले, यत्रजना मान्छेहरू यहाँ हुनुहुन्छ। सुन्न सक्नुहुन्छ, अब देख्न सक्नुहुन्छ भजन गाएको नाच्नुहुन्छ यहाँ। लगायतमा चाहिँ गुरुकुलका विद्यार्थीहरू नहान बाहिरी गुरुकुलका। अनि यहाँ चाहिँ यत्र गाईहरू हेर्न देख्न सक्नुहुन्छ हजुरले, बाछा बाछी।